84 पछाडिको विकल्प पार्टीभित्रैबाट 84 भन्दा अगाडि नै हुन खोज्यो भने कतै गड रिभोल्युसन भएर केही भयो भने राष्ट्रपतिको ठाउँमा राजालाई, प्रधानमन्त्री ठाउँमा विद्यादेवी भण्डारीलाई राख्ने गरी एउटा नयाँ ग्रान्ड डिजाइन, त्यसलाई ग्रान्ड के अरे ग्रान्ड डिजाइन 1 2 3 भन्छ नि त। अब ग्रान्ड डिजाइन 3 त्यसलाई गड रिभोल्युसन भन्नुहोस्। त्यस अन्तर्गत कि त शेखर कोइराला कि हाम्रो विद्यादेवी भण्डारी। कसले भन्दै थियो केपी ओलीले अध्यादेश ल्याएर भए पनि राष्ट्रपतिलाई फेरि राजनीति आउनु दिँदैन भन्छन्। मान्छेको मानव अधिकारमा हनन गर्न पाइन्छ, उसको व्यक्तिगत स्वतन्त्रता हो नि। केपी ओलीले म नै महिला प्रधानमन्त्री बनाउँछु, मेरै हातबाट बन्छ भनेर भनेका छन्। के भने मैले प्रधान न्यायाधीश पनि महिला बनाएँ, राष्ट्रपति पनि मैले महिला पहिलो बनाएँ, मुख्य सचिव पनि मैले महिला बनाएँ। त्यति भनिसकेपछि उसले के सभामुख पनि मैले नै बनाएको भने छन्। अब म मेरै हातबाट अब म महिला प्रधानमन्त्री बनाउँछु भनिसकेपछि तँ कसो त एमाले बनाउने भन् त भन्ने त त्यही विद्यादेवी भण्डारी भनेपछि
विद्यादेवी भण्डारीलाई अब पार्टीमा सक्रिय रूपमा फर्किन नदिन भनेर चाहिँ त्यत्रो पार्टीमा चाहिँ किन?
पार्टीमा अन्न अहिले सुन, पार्टीमा अहिले नआऊ भरे के हो के हो, पार्टीमा सक्रिय अहिले नआऊ न, एकैचोटि 84को चुन टिकट दिन्छु, स्वार्थ संसद दलको नेता बनाइदिन्छु, प्रधानमन्त्री म अनि मैले बनाएको देखाउनु पर्ने छ क्या। पार्टीमा सङ्घर्ष भएर दुईवटा गुट बनाएर किन गर्छु, अलिकति त गर, त्यसो भए तिमी शान्त हो, तिमीलाई प्रधानमन्त्री नै चाहिएको हो, प्रधानमन्त्री हो, म संसद दलको नेता बनाइदिन्छु, आखिर राष्ट्रपति पनि बनाउने मै, अब महिला प्रधानमन्त्री बनाउँछु भने मैले कसम खाएको छु, अनि म तिमीलाई बनाएको मैले बनाएको देखिनु पऱ्यो इन्टरनेसनल रूपमा त। विजय मिश्रले, सुरेन्द्र केसीले होइन केपी ओलीले बनाएको भन्ने पार्नु पऱ्यो नि त। अनि अहिले झगडा गरेर हुन्छ भन्ने खालको कुरा पो हो त्यो त। त्यसैले गर्दाखेरि केपी ओलीको मन पनि उनलाई नै प्रधानमन्त्री बनाउने हो, उनलाई पनि आफै प्रधानमन्त्री हुनुपर्ने छ। तर एउटा उनको ख्वाब बढी के हो भने म पार्टी अध्यक्ष पनि भएदेखि यिनलाई पार्टी अध्यक्ष बनाउनु पाए हुन्थ्यो भने चाइनाको स्वार्थ छ, यति नै हो, उनको स्वार्थ होइन फेरि त्यो, उनलाई प्रधानमन्त्री स्वार्थ हो, उनको चाहिँ प्रधानमन्त्री मलाई भए पुग्छ भन्ने विद्यादेवी भण्डारीको स्वार्थ हो, जसमा केपी ओली तयार छन्। तर चाइनाले एउटा कुरा थप त पार्टी अध्यक्ष पनि लिए भनेर उसले उकासेर पठाएको छ। अनि पार्टी अध्यक्ष लिनको लागि त चाइनालाई लिन खोजे यस्तो गर्नु पऱ्यो नि त, फेरि नत्र भए त चन्दा दिँदैन फेरि, त्यहाँ खर्च दिँदैन फेरि। अनि चाइनालाई पार्टी अध्यक्ष पनि लिनलाई कसरत गर्दैछन् विद्यादेवी भण्डारीले भन्ने पार्ने नाटकीय रूपमा। तर भित्रभित्र पार्टी अध्यक्ष के अरे अब 70 वर्षको 70 वर्षको उमेर पनि हटाइहाले, दुईपल्टको कुरा पनि हटाइहाले। त्यसो भए त अब स्योर सर्ट केपी ओली निर्विरोध प्रधानमन्त्री भनेपछि म निर्विरोध प्रधानमन्त्री भएर मेरै हातले निर्णय गरेर संसद दलको नेता तपाईँलाई बनाउँछु, तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु, तर पार्टी अध्यक्ष त्यस पछाडि फेरि पछि हुनु होला। तर त्यतिखेरसम्म मेरो कुरोमा त्यसैले तपाईँले चिनको कुरा आधा मात्रै मान्नुहोस्, प्रधानमन्त्री बनाउने कुरा मेरो 100% मान्नुहोस्, त चिनको दुईवटा जुन कुरा छ प्रधानमन्त्री पनि अथवा पार्टी अध्यक्ष पनि त्यसको आधा कुरा मात्रै माने हेर्नुहोस्। यस्तो मसँग झगडा गरेर यसो गर्नु न, गर्नु उसलाई फेरि देखाउनु पर्यो, गर्नुहोस् न भन्ने कुरा हो। अब हामी यहाँ बिना ठुल्ठुलो मिडिया, म त मिडिया साथीहरू पनि छक्क पर्छु क्या, के गरेर लेखिरहेछन्, यसो हेर्छु मुसु मुसु हाँस्छु, त्यो न्युज किन आयो भने न्युज के हो भने म हेर्दिनँ क्या, त्यो न्युज कसले कुन पेजमा किन हाल्यो भनेर खोज्छु क्या म त। किन यत्रो 30 वर्ष पत्रकारिता गरेर आएको छु, थाहा छ नि त, कुन न्युज रातो रातो रोक्नु पर्थ्यो, कुन न्युज रातिभरि आउँथ्यो, अरू सबै हटाएर हाल्नु पर्थ्यो, सबै कुरा थाहा छ नि मलाई त। अब यी सबै षड्यन्त्र बुझेपछि पत्रकारिता भनेको प्रचार गर्ने एउटा माध्यम के उनीहरूको, पत्रकारको काँधमा राखेर राजनीतिक व्यक्तिहरूले अरूलाई बन्दुक हानिरहेको हुन्छन्, पत्रकार काँधमा बन्दुक थापिदिएको मात्रै हुन्छन् तिनीहरूको। हेर्नु है, पत्रकारको काँधमा बन्दुक राखेर राजनीतिक व्यक्तिले अरूलाई ठ्याङ ठ्याङ गोली हानिरहेको हुन्छन्, आफ्ना विरोधीलाई, प्रतिपक्षीलाई, अनि पत्रकार टुल्स बनाएर परिरहन्छन्। हो, त्यस्तोबाट सचेत हुनुपर्छ पत्रकारले। अब अहिले पनि तपाईँले के गर्दै हुन्छ भने दुईटाको झगडा भयो रे भन्नुहुन्छ, मुसुक्क हाँसेर कुरा गरिरहेछन्, झगडा भयो रे भन्नुहुन्छ, रिसको राग कहीँ छैन, झगडा भयो। एक वर्ष अगाडि घोषणा गरे कसले? पहिले सुरुमा घोषणा गर्ने केपी ओली महिलालाई प्रधानमन्त्री बनाउँछु भनेर, त्यस पछाडि उनी सक्रिय भयो।
होइन, अनि महिलामा विद्यादेवी भण्डारी मात्रै हुन्छन् त डाक्टर साहब, अरू छैनन्, अरू सदस्यहरू छैनन् पार्टीको।
एमाले को छ त? खोइ त एमाले को छ त? खोइ त असल साकेलाई राष्ट्रपति हुन त दिएन, मुख्यमन्त्री त हुन नदिएर कत्रो बर्बाद गरे, देख्नु कत्रो झगडा गरेको थिएँ।
तर एउटा प्रश्न पनि उठ्छ डाक्टर साहबमाथि पनि, यो जुन स्थिति बस्नुपर्ने, जुन परिस्थिति हुनुपर्ने डाक्टर साहबले त्यो अनुसारमा चाहिँ जनतालाई सचेत गराउनु पर्ने हो, तर पार्टीहरूले नै यसो गऱ्यो भने त्यही ठिक छ भन्नेतिर लाग्नुभयो भन्ने आरोप लाग्छ नि, आक्षेप लाग्छ।
तपाईँले एउटा कुरो भन्नु, तपाईँलाई मैले संविधान ऐन कानुन मैले बनाएको हो। त्यतिखेर राष्ट्रपति प्रधानमन्त्री हुन पाउँछ संविधान लेख्नु पर्थ्यो नि बाठाहरूले त, भत्ता 600 अरब खर्च भत्ता खाने तिनीहरू, अनि मैले एक पैसा पनि खाएको छैन त्यहाँनिर, भत्ता खाएर नलेख्ने तिनीहरू, अनि त्यो दोष चाहिँ मैले विजय मिश्र लिनुपर्ने।
संविधान पल्टाएर, हामी त संविधान पल्टाएर एकै मान्छे संविधान पल्टाउने, कानुन पल्टाउने कहाँ लेखेको छ? राष्ट्रपतिले प्रधानमन्त्री हुन पाउँछ कहीँ लेखेको छ? अनि बेकुफ बनाएर आफ्नै मन ल्याएर राख्ने हो। शेखर कोइराला अस्ति भेट्न गए, आज हेर्नुहोस् त स्ट्याटस त दिनेश थपलियाको के लेखेछन्, भेट्न गएको किन भनेर लेखेछन्। शेखर कोइरालाले के भन्छ भने सकभर राष्ट्रपति भएको मान्छे राजनीति फेरि नआउनु पर्थ्यो, अभिभावक बस्नु तपाईँ आइहाल्नु भयो अरे, उसले हेर्नु आइहाल्नु भयो, अब चाहिँ सुशासनको लागि सँगै जाउँ भनेर भन्न गएको भन्यो भने शेखर कोइरालाले त बिचको बाटो बोले, आउनु हुँदैन भन्नु पर्थ्यो नि। कोइराला परिवारको डिक्टेटरसिप हुने मान्छे त होइन, कोइराला परिवारको एउटा लिगेसी बोकेको मान्छेले राष्ट्रपतिलाई राजनीतिमा आउनु दिनु हुँदैन, तपाईँ किन आउनुभयो भनेर भनेर आयो भनेर भन्नु पर्दैन। अब आइहाल्नुभयो, अब मिलेर जाउँ भन्न आयो भनेको मतलब के त भन्दाखेरि चाइनिजले भेट्न पठायो नि भेट्न गयो। जसरी नारायण काजी श्रेष्ठलाई मैले विद्यादेवी भण्डारीलाई पठाएको छ त्यसलाई अलिकति तिमीले भर्थे गर है भनेपछि अनि नारायण काजी श्रेष्ठ गए, यतातिर ऊ पनि गए। हेर्नुहोस् है शेखर कोइराला पनि भनेपछि अहिले तपाईँलाई काठमाडौँमा चाइनिजहरूको चलखेल बढी छ, एकदम भयङ्कर बढी छ। कुन बेला यहाँ झ्याप्प के हुन्छ थाहा हुँदैन। हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, वामदेव गौतम त्यसै गएको छैनन्।
उनको त अब के अस्तित्व थियो र त्यसै जाँदैन नि डाक्टर साहब।
अब वामदेव गौतमको त्यो पार्टी भन्नु न के हो, एकीकृत समाजवादी होइन,
अभियान के भन्छ कम्युनिस्ट एकता अभियान,
पार्टीमा गइसक्यो नि त। अब एकीकृत समाज होइन, त्यो पार्टी त सक्यो त। अब त्यो पार्टी कहाँ मिसियो हिजोदेखि अस्तिदेखि एकीकृत समाजवादी पार्टीमा।
समाजवादीमा
अब एकीकृत समाजवादी पार्टी र के अरे हाम्रो विप्लवको पार्टी,
कम्युनिस्ट पार्टी।
उपेन्द्र यादवको पार्टी, कम्युनिस्टहरू क्या यी सबै मान्छेहरू एक भएर मिल्यो भने के हुन्छ, के हुन्छ भन्नुहोस् त? असम्भव के हुन्छ? अब तपाईँले हेर्नुहोस्, अब दिन गनेर बसिरहनुहोस्, एक हप्ता पछाडि फेरि मलाई भेट्न आउनुहोस्। आज कति 4 गते हो, एक हप्ता पछाडि मलाई भेट्न आउनुहोस्। कुन दिन तपाईँले झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम अनि अघि विप्लव यिनीहरू सँगै बसेर डिनर खाएको अथवा लन्च खाएको यस्तो कुरा गरेर ल हामी अब एउटा वामपन्थीहरू एक हौँ हुन्छ नि त। हामी पनि भन्छौँ कि वामपन्थी एक हौ भन्छौँ कि हामी पनि वामपन्थी एक भएको राम्रो हो नि त वास्तवमा। ठ्याक्क भएर आयो भने तपाईँले के हुन्छ, आश्चर्य हुन्छ। यहाँ त के के गेम भइरहन्छ, के के गेममा तपाईँहरू खालि त्यही विद्यादेवीदेखि कन्यादेखि त्यही हो। अब ती दुई बिचमा झगडा लाउनु क्या तपाईँहरूले। हो, झगडा त कसले गर्दैछ भने त्यहाँभित्र तपाईँलाई बताइदिन्छु। जसको घरमा राजविराजमा ट्याङ्कीमा पैसा भेटियो भनेको थियो नि, एकपल्ट हल्ला भएको थियो। कसको घरमा भन्नुहोस् त, अब कुन पोखरेल घरमा भनेको थियो, नाउँ त थियो नि त, याद छ तपाईँलाई? हो, जसलाई आर्मीको कारणले उप प्रधानमन्त्री त रक्षा मन्त्रीबाट चैट पारिदिए, कसले?
लकिरका फकिर भनेर।
केपी ओलीले होइन त। यो दुईवटा कुराले उसलाई कति चित्त दुख्यो होला। त्यसैले उनलाई भारतले मिसन दिएको छ, एमाले फुटा भनेर, त्यही भएर उनी त लागि यसो गरेर। अब उनको हो
ए ईश्वर पोखरेल एमाले फुटाउन लागेको छ नि,
यिनी फुटा लाग्यो त हो नि त। अब ईश्वर पोखरेल हाल त अब के हुन्छ थाहा छ, कि भीम रावल हुन्छ कि वामदेव गौतम हुन्छ। वामदेव गौतमको प्रवृत्ति थियो नि, यता कहाँ जाने कहाँ जाने त्यस्तै हुन्छ, छटपट हुन्छ। वरिष्ठ उपाध्यक्ष पद चैट गर्न आँटिछ विधान तपाईँ आएको छ अस्ति हेर्नु देख्नु त, त्यही त।
सहअध्यक्ष राख्ने अरे,
अनि वरिष्ठ उपाध्यक्ष हटाइदिनु भएपछि उनको पद त वरिष्ठ उपाध्यक्ष हो नि त। अनि चैटी गरेपछि के हुन्छ, वामदेव गौतम पारा हुँदैन नि त्यहाँबाट, भीम रावलको पारा हुँदैन। भविष्यमा, निकट भविष्यमा वामदेव गौतम हुँदैछन् अथवा भीम रावल हुँदैछन् ईश्वर पोखरेल भनेर मैले हिजो अस्ति भनिदिइसकेँ। अब तर पत्याउँदैन मान्छेले, कि त थुकेको छुट चाटेर आउनु पऱ्यो फेरि पार्टीमा, होइन बस जा जे देऊ त्यही चाहियो भनेर तुम शरणमा तुमै माता च पिता तुमै भनेर आउनु पऱ्यो कि त गऱ्यो भने भारतले पार्टी एमाले फुटाउनलाई जुन कसरत गर्दैछ त्यसको एउटा पात्रको रूपमा उनी खडा भएको त्यस्तो देखिन्छ क्या इन्भाइरोमेन्टले यताउता गरेर।
तर त्यो फुट्न सक्ने सम्भावना छ।
विद्यादेवी भन्न चाहँदैन, सम्भवै छैन। किनभने विद्यादेवी भण्डारीले चाहिएको प्रधानमन्त्री मात्रै हो, केपी ओलीले पनि उनलाई प्रधानमन्त्री बनाउन खोज्दैछन् भने केमिस्ट्री मिलिसक्यो
विद्या भण्डारीलाई त पार्टी अध्यक्ष,
होइन। पार्टी अध्यक्ष चाहिएकै होइन, पार्टी अध्यक्ष अधिवेशन अहिले हो।
अब आगामी महाधिवेशनमा उम्मेदवारी दिने भन्ने उहाँको तयारी।
सुन, आगामी यो विधान अधिवेशन भनेको चुनाव हो त होइन नि त। विधान संशोधन गर्ने कुरा हो, विधान अनुसार चुनाव हो त होइन नि। राष्ट्रिय महाधिवेशन होइन कि। अनि कसरी नोमिनेसन दिने भन्ने कुरा गर्नु, यो हुने कुरा गरेर हुन्छ मान्छेले विधान पढ्नु पऱ्यो नि त्यो एमालेको।
अबको विधान अधिवेशनमा नै विद्यादेवी भण्डारीलाई रोक्ने प्रस्ताव ल्याउने गरी विधान संशोधन गर्ने भन्ने
अनि त्यहाँ किन जानु पऱ्यो होइन? तपाईँ रोक्ने प्रस्ताव विधान उनीहरूले उसको पार्टीले विधान अनुसार राख्ने भनेर तपाईँ रोक्ने रेको कुरा छोड्नु नि, त्यहाँ निर्णय भयो भन्ने कुरा हेर्नुपर्छ क्या।
छलफल त भइरहेछ नि।
रात रह्यो अग्रा भयो, कहाँ छलफल भएको छ? प्रस्ताव ल्याएको छ, प्रस्तावै थिएन त्यहाँ।
जुन मान्छेले महामन्त्रीले कसले पेस महासचिवले पेस गर्ने प्रस्ताव, त्यो प्रस्तावको ड्राफ्ट त बाहिर आइसक्यो त, त्यहाँ कहाँ छ लेखेको त? नहुने कुरा गर्यो, छलफल भयो। एउटा चिया गफमा एउटा टिना हिरोले चिया गफ भनिदियो, यही ठुलो नेता हो एमाले भन्यो, त्यसले भनेको कुरा पछि पत्रकार लाग्यो, त्यो छ कमिटीको उसमा दस्तावेज देख्नु भएको छ कहीँ देखाउनु त मलाई ल। अनि त्यतै गफ गरेर हामी त दस्तावेज हेरेर बसेका छौँ। अब त्यो टिना हिरोको कुरा सुन्दैन हामीहरू, त्यही टिना हिरोको कुरा रविको सुन्ने भएर अहिले चुनाव कस्तो कत्रो भयो बिजोग भइरहेछ। म टिना हिरो भनेको भने भएर मैले जितेँ बरु, अझै पनि त्यो टिना हिरोको पछि लागिरहेछन् मान्छे र के भन्नु, किन हामी सत्यको पक्षमा लाग्नुपर्छ भन्ने कुरा हो। रविको पार्टी पर तर ठिक छ भन्ने छ नि मैले जहिले पनि, रविको सुमना श्रेष्ठ ठिक छन्, सोभिता गौतम ठिक छन्, अरू त्यो के अरे गोविन्द के अरे परियारजी ठिक छन्, सबै ठिक छन्। एउटा त्यही टाउको मात्रै हटाएर छिन्नमस्ता मन्दिरको बन्छ नि के अरे मन्दिरको त्यस्तो भयो भने बरु सबैले श्रद्धा गर्छ त्यसलाई क्या, टाउको चाहिँ ठिक भएन।
अहिले यतिखेर अब यो सरकारलाई ढाल्ने, नयाँ सरकारको समीकरण बनाउने भनेर शेखर कोइरालाको दौडधुप, कहिले प्रचण्डसँगको भेटघाट, कहिले विद्यादेवी भण्डारीसँगको भेटघाट, आज आफ्नो पक्षका सांसदहरूसँग याकान्याती होटलमा भेटघाट।
कतिजना नाउँ आयो, कतिजना सङ्ख्या भन्यो,
सङ्ख्या त टेन्टेटिभ बाहिर 54-55 को हल्ला छ
कसरी बाहिर भएर हुन्छ, बाहिर भएर हुन्छ सांसद। अरू पनि पिएससिए गरेर त्यो के कन्स्टेबल जान्छ नि, गार्डहरू गएर होला त्यति, मन्त्री पनि एकजना भएको छ नि, तिनीहरू सबै जोडेर खाने मान्छेको जोडेको होला त्यो खाएको त्यहाँको कतिजना उपस्थिति भनेर 35 जनाभन्दा बढी छैनन्।
शेखर कोइरालाको पक्षमा।
त्यहाँ गएर उभिएर सांसद भएको क्या, समानुपातिक अथवा प्रतिनिधि सभाको सांसद भएको 35 जनाभन्दा बढी त्यहाँ छैन। हेर्नुहोस्, 45 जना पुऱ्याउनुपर्छ।
अनि त्यसो यो शेखर कोइरालाको दौडधुपले काम लाग्नेवाला छ कि छैन?
दौड जसले पनि गर्नुपर्छ। शेखर कोइराला आफैले भन्नुहुन्थ्यो फ्रान्समा एउटा चिया पसल छ अरे जहाँ राजाको कुरा अहिले पनि भइरहन्छ अरे। अनि त्यस्तै हो शेखर कोइराला पनि प्रधानमन्त्री हुने कुरा पनि त्यो फ्रान्सको चिया पसलमा राजा ल्याउने कुरा हुनु र शेखर कोइरालाको क्याम्पभित्र त्यो एउटा छ नि उतातिरको प्रदेशमा हारेको किन भने प्रदेशमा काङ्ग्रेसमा हारेको एकजना शेखर कोइराला पक्षमा नयाँ पत्रिका आज इन्टरभ्यू के आएको छ, तिनीहरू लागेर जसको जनआधारै छैन तिनीहरू लागेर कहीँ शेखर कोइराला प्रधानमन्त्री हुन्छन्? शेखर कोइराला प्रधानमन्त्री हुने दुईवटा बाटो छ, एउटा संसद दलको नेता उनी हुनु पर्यो, अर्को धारा 76 को 5 अन्तर्गतको चुनाव।
उनी संसदीय दलको नेता हुनेतर्फ हुने सम्भावना छैन, उनको पक्षमा अरू मान्छे आउन सक्ने सम्भावना छैन।
उनको ग्रुपको सुन, उनको पक्ष 25, गगन थापा 25 भोट होइन, गगन थापा त त्यहाँ गएन।
गगन थापाको समयको परिस्थिति र अहिलेको परिस्थिति अलिकति फरक छ नि।
मैले भने गगन थापाले 25 भोट ल्याएको हो, तर गगन थापा त्यहाँ गयो त एकानेर होटलमा भनेको खोजेको गयो, सोध्नु न अर्को होटलमा डिनर के लन्च खाएर बसिरहेको छ बुढाबुढी
आज त जन्मदिन पनि हो, त्यही भएर होला।
भने त त्यो त्यहाँ गयो त भन्नु खोजेको मैले। उनको 25, मैले 25 25 कति हेपेर भन्थेँ होइन पहिले, उनको 25 शेखर, तर उनीहरूले 37 जना मान्छे भेला गरेको थियो पहिले, फोटो आएको थियो 37 जनाको। तर शेखर कोइराला उठेको भए 37 37 आउँथ्यो, उसको 25 भनेपछि 25मा 5 कति भयो घट्यो 37 भन्दाखेरि 7 घट्यो, 25 5 30 7 12, 12 भोट कहाँ गयो त, कहाँ गयो भन्दाखेरि गगनलाई मन नपराउने कोइराला परिवारका ग्रुप पनि रहेछन्, त्यसपछि भोट आएन।
12
भनेपछि अब गगनले छेत्री छेत्री मिलेर शेरबहादुर देउवाकोपट्टि लाग्ने हो कि चुच्चे बाहुनहरूपट्टि लाग्ने हो, त्यो पनि शङ्का छ फेरि यहाँनिर। हामी छेत्री हौँ भने भित्रभित्र फेरि गरिहाल्छन् त्यहाँनिर। पश्चिम गयो भने छेत्री भनेर भन्छन् उसले त्यहाँनिर, पूर्व आयो भने बाहुन जाति कुरा हटाउँछन् त्यो। यस्ता खालको धुर त के सबै बुझिन्छ नि, उसले कहाँ गएर के प्लानिङ गर्दैछ, हाम्रो मान्छे छैनन् र। हामी पत्रकारिता गर्दाखेरि त म त दुईवटा जिल्ला मात्रै बाँकी छ पत्रकारिता पढाउनु जानलाई। एक त्यो गगन आज के बोलेछ, कोसँग के कुरा पत्ता लगाऊ ल भनेर सोध्यो भने एक घन्टामा सब पत्ता लाग्यो, गगनले फलानासँग यो भन, फलानासँग यो भन, सब रिपोर्ट आउँछ। अनि मैले तपाईँलाई भन्छु यहाँ के देखिन्छ भनेदेखि कोइराला परिवार आफै मिल्न सकेको थिएन। गगन थापा जुनियर मान्छे हो, गगन थापा अब उपाध्यक्षमा उठेर गयो भने बरु सेक्को अर्कोपल्ट स्योर सभापति। त्यतिखेर चाहिँ यसपालि गगन थापा उपाध्यक्षमा उठ्छु भनेर घोषणा गरेर उपसभापति उठ्छु भनेर घोषणा गरेर गयो भने मै समर्थन, म ल ठिक भन्नु भने म प्रचार गर्ने म हिँड्छु।
उपसभापति।
किन औकात अनुसार गर्नुपर्छ के। ल्याएको छ संसदीय दलमा 25, त्यो बिग भनेर पूर्णबहादुर खड्का र त्यो बालकृष्ण खाँडले भोट हाल्न लगाएर त्यो प्रकाश शरण महसँग रिसाएको भोट खर्लप खुर्लप यता हालेको हो। अनि त्यसो भएपछि दुइटाले प्रकाश दुइटा यङ केटाहरूले जितेको बिग भन्दै पैसा खर्च गर्दै भोट माग्न लगाइदिएछन् त्यो। कसले भन्दाखेरि बालकृष्ण खाँड र पूर्णबहादुर खड्काहरूले। अब त्यो कुराले पाएको भोट त्यति ए धेरै पायो सरक्क हुन्छ। अनि भरे त्यो दिने मान्छे नै उठ्दियो भने के हुन्छ उसको हालत?
बेजत हुन्छ, बेजत। त्यही भएर तपाईँले 300 350 भोट मात्र छ उसको, मैले सबै जोडिसकेँ। नेपालभरिमा 350 भोट उसको व्यक्तिगत छ गगन थापाको। कसैले विरोध गर्नु त्यो चाहिँ आउँछ आउँछ। अब त्यसमा उसले फेरो पक्रिनु पऱ्यो, कि त सासाङ कोइरालाको फेरोमा जानु पऱ्यो, कि शेखर कोइरालाको फेरोमा जानु पऱ्यो, कि पूर्णबहादुर खड्काको फेरोमा जानु पऱ्यो। हेर्नुहोस् है, यो तिनवटा कसैको फेरोमा गयो भने वरिष्ठ उपाध्यक्ष के अरे उपाध्यक्ष जित्छन्। फेरोमा जानु पऱ्यो तिनवटाको, आफ्नो 300 350 अनि उनीहरूको जोडेर जित्ने हो। अब तर आफै सभापति हुन्छु भन्यो भने त प्रकाशमान सिंहको पारा हुन्छ, अथवा विमलेन्द्र निधिको पारा हुन्छ, अथवा कृष्ण सिटलको पारा हुन्छ।
अहिले अमरेश कुमार सिंहले भन्दैछन् नि प्रधानमन्त्री केपी शर्मा ओली पछाडिको प्रधानमन्त्री शेखर कोइराला भन्दैछन्, के भन्दैछन्?
यस्तो छ, नेपाली काङ्ग्रेसभित्र भएको सांसदहरू, मैले अघि भने नि त कति उसले 5जना मात्रै पुऱ्याउनु बाँकी छ भने मैले त्यो कुरा त हिँड्न दिएँ नि त। 5जनालाई 10-10 करोड दियो भने कतैबाट सांसद त लोभी त हो नि पैसाको, देउबाको पक्षमा छन्, देउबाले पैसा दिएनन् भनेर झोकेर बसिरहेका, मन्त्री दिएन भनेर झोकेर बसिरहेका 5जनालाई तपाईँलाई मन्त्री पनि प्लस 10 करोड पनि भन्यो भने सांसद गइहाल्छ नि। सांसद बिक्री हुने त पार्टी, सांसद भनेकै बिक्री हुने एउटा जात त हो नेपालको त। तपाईँले हेर्नु भने पहिले पनि त्यही हुन्थ्यो। अनि त्यसमा यिनीहरूको भरोसा छैन लबीमा हेर, तर 10 करोड दिने मान्छे तयार छ एउटालाई सांसदलाई, कि त्यो थाहा छ त्यो अमरेश सिंहलाई? होइन भनेदेखि अमरेश सिंहले भनेर हुने भए अमरेश सिंहले एकपल्ट के भनेको थिए, प्रचण्डले त्यो घुसको के गरेको मसँग प्रमाण छ भने कराए होइन, तपाईँले यति बेला भाइरल गर्नुभयो लास्ट यसको विषयमा भाइरलै गर्नुभयो, जबकि त्यो बसेर गफ गरेको फोटो एकजनासँग थियो।
एनसेलको विषयमा।
हेर्नुहोस् एन्सलको विषयमा मैले त्यो फोटो मागिनँ, किनभने विवादमा किन पार्नु धेरै, त्यो अमरेशले ठेक्का लियोस् न भनेर छोडिदिएको मैले त्यतिखेर। त अमरेशले भरे के रिपोर्ट ल्यायो त, त्यो सबै त्यो माधव नेपालले गरेको, माधव नेपालको नाउँ लिएर माधवसँग रिस्क गरेको जस्तो ल्याए। अब माधव नेपालले के बुझ्नुपर्छ भनेदेखि प्रचण्डले तिमीलाई ठाउँ दिँदैन, यो पुरा षड्यन्त्र छ। नारायण काजी श्रेष्ठको ग्रुपको जनमोर्चावाला जुन छ पछि आएको माओवादीहरू, तिनीहरूले माधव कुमार नेपाललाई फुटेको आँखाले देख्दैनन्। नारायण काजी श्रेष्ठ लगायतको ग्रुप छन् नि। अब यो सबैको एक अर्कासँग रिलेसन। आज हेर्नु, म मोहन वैद्यलाई गएर प्रचण्डले भेट्नु भएको छ, मैले सेयर गर्थेँ, किन म त मोहन वैद्यलाई मान्दछु नि त। अस्ति बिरामी भन्दा म गएको थिएँ भेट्न, उहाँ म ठिक भएपछि मलाई भेट्न आउनुहोस् है घरमा भन्नुभएको छ मलाई मोहन वैद्य। म जहिले पनि म मोहन वैद्यको पोजिटिभ भन्छु नि, अरूको म भित्तैमा पुरानो गरेर बोलिदिउँला, तर मोहन वैद्य अह थोरै छन्, सिद्धान्त बोकेर बसेछन् भन्छु नि म। त्यस्तो मान्छेलाई हामीलाई चाहिएको छ कि आदर्श, पैसा कमाउने, घुस खाने होइन, भ्रष्टाचार गर्ने यस्ता मान्छेको कुरा हामीले गरेर के गर्नु? मानव भएपछि मानवले के गर्न हुँदैन भनेको छ त्यो पनि गरेर नेतागिरी गर्छ, त्यस्तो हामी चाहिँदैन। मोहन वैद्य ठिक भनेर मैले बारम्बार भन्छु। मोहन वैद्य कसरी पक्राउ परे, किन भारतले पक्रियो, सबै हामीलाई थाहा छ नि त।
अनि भनेपछि अहिले यतिखेर यो पछिल्लो समय यो नयाँ समीकरण बन्ने हल्ला हल्लैमा सीमित हुने स्थिति हो।
यो हल्ला, अनि हल्ला त कतिवटा भयो, कतिवटा भयो।
तर त्यस्तो छैन, योपालिको चाहिँ निकै अलिकति जोडतोडका साथ लागेका छन् भन्ने छ,
अब जो सुन्नुहोस् है, जसको सुन्नुहोस्, जो विद्यादेवी भण्डारी सुन्नु, जो विद्यादेवी भण्डारी न सांसद छन् होइन, न पार्टीभित्रको उनको कुनै पद छ, त्यस्ता मान्छेसँग सल्लाह गरेर केही हुँदैन।
माओवादीले पनि साथ दिएछ भन्ने छ।
त्यो त उनको लागि आफू प्रधानमन्त्रीलाई सल्लाह गर्न गएको होइन क्या, चिनले त्यहाँनिर मैले पठाएको छु उसलाई, त्यो त धेरै कुरा सुकाएर तिमीहरू मिलेर काम गर है, जाउ न एकपल्ट गएर भेट भनेर भनिदिएपछि गएर भेट्न बाध्य भएर गएर शेखर कोइरालाले भेटेको हो क्या। यो एकदम क्लियर छ कुरा है। तपाईँले एउटा कुरा चाहिँ के विचार गर्नुहोस् भने भारतको लिस्टमा शेखर कोइराला प्रधानमन्त्री भनेको जीवनभर छैन,
भारतको लिस्टमा शेखर कोइराला प्रधानमन्त्री छैनन्।
छैन, छैन।
भारतको लिस्टमा किन चाहियो, नेपालको लिस्टमा भए भइहाल्यो नि डाक्टर साहब।
नेपालको सुन्नु, नेपालको लिस्टमा भएको मान्छे को को प्रधानमन्त्री? झलनाथ खनाल है, कीर्तिनिधि विष्ट,
यो जुन जो जो जितेर आएर प्रधानमन्त्री भएको छन् यिनीहरू नेपालको लिस्टमा छैनन्।
मरिचमान श्रेष्ठ। होइन होइन, तपाईँले अहिलेसम्म भएको मात्रै यी तिनवटा मात्रै मैले भने नि, तिनजना मरिचमान श्रेष्ठ, त्यस पछाडि के अरे झलनाथ खनाल, अनि अर्को तपाईँले अघि मैले कीर्तिनिधि विष्ट, यो तिनवटा भारतको लिस्टभन्दा बाहिरबाट प्रधानमन्त्री भएका हुन्। अनि लोकबहादुर चन्द, चारजना। अरू सबै अहिले जहिले उहिलेदेखि अहिलेसम्म भारतको लिस्टभन्दा बाहिरको प्रधानमन्त्री भएकै थिएन यहाँ। ल तपाईँ यति भन्नुहोस्, लेखेर राख्नु। तर विद्यादेवी भण्डारीको बरु नाउँ छ भारतको लिस्ट प्रधानमन्त्री बनाउने, तर शेखर कोइरालाको नाम छैन। ल बरु शशाङ्क कोइरालाको छ। आज म तपाईँलाई खुलासै गरिदिनु, ल यति बुझ्नुहोस्। अनि लिस्ट हेरेर मैले तपाईँलाई आज मैले त्यहाँ निकालेको छैन होइन, म विराटमा क्याम्पसमा पढाउँदा आजभन्दा 10-15 वर्ष पछाडि बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउँछ, त्यस पछाडि पालो आउँछ यो माधव कुमार नेपाल, के अरे केपी ओलीहरूको, यिनीहरूको सबैलाई पालो पालो राखेको छ नि, पालो सबै पालो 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 आउँछन् भनेको थिएँ। कहाँ आउँछ यो नआउने कुरा गरेको भन्थे। म ट्याक्कै बाबुराम भट्टराई भयो, झलनाथ के अरे ऊ पनि भयो, के अरे त्यो केपी ओली पनि भयो। तपाईँले हेर्नुभयो नि त माधव कुमार नेपालको सबैलाई पालो पालो, जसले जसले जुन जीवनमा कहिलेकाहीँ यहाँ ग्रान्ड डिजाइन गर्न सहयोग गरेका छन् ती सबैलाई दिनु पर्यो पद, त्यही पद दिने, अलिक बाँकी छ पद दिने मान्छेहरूले। अनि यहाँ जनताको आवाजबाट तोसीमा के अरे हामीले त्यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको महिला जो वकिल पनि छन् नि सोभिता गौतम, उनी पनि प्रधानमन्त्रीको लागि एकदम पक्ष, जनपक्षीय भयो भने उनी हुन्छन्, तर अब भारत पक्षीय भए त उनी पर्दैनन् फेरि होइन।
सोभिता गौतम,
त्यस्तो गरेर मैले हिजै भनिदिएँ एकजना मान्छेलाई, मैले सोभिता गौतम पनि प्रधानमन्त्रीको लागि योग्यता पुऱ्याइसकिन् महिलाबाट, तर महिला प्रधानमन्त्री हुने भने कि त आर्जु अहिले कि त विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारीको त अब संसद पद नै छैन, 84 अगाडि छ।
84 पछाडि भनेको पहिलो प्रधानमन्त्री हुन्छ अहिले नै हुन्छ भन्ने छैन नि त। त्यो त शेखर कोइराला के अरे प्रदीप गिरीले ट्राई गरे, म के अरे एकजना महिलालाई प्रधानमन्त्री बनाउन राजनीतिमा आएको भने गिरिजा बाबुले भाषण गरे, अब छिट्टै तपाईँहरू महिला प्रधानमन्त्री देख्न सक्नुहुन्छ, छोरीलाई उकासे। केपी ओलीले पनि फेरि सुरु गरे, मै बनाउँछु, कहाँ तिमीहरूले बनाएर हुन्छ, मै बनाउँछु महिला पहिलो प्रधानमन्त्री भनेर लागेका छन्। अब यो कुरा त बुझ्नु पऱ्यो नि विद्यादेवी भण्डारीले। उसले बनाउँछु भनिसके, ढिलो चाँडो एक वर्ष पर्खनु, छिटो चाहिन्छ। के भने म त कसो लागेको छ भने नि विद्यादेवी भण्डारी भनेको म कहिलेकाहीँ अभिभावक हुन्छ नि, कहिलेकाहीँ म बाटोमा देख्छु के, बजारमा घुम्न जान्छु नि, केटाकेटी बोकेर हिँडेको हुन्छ नि बाबुआमाले, अनि केही सामान दियो यो किन्ने कि किन्नेहरू बसेर थ्याच्च बसेर रुएर किन्ने कि किन्ने भन्छन्, पैसा भयो भने नभए ल्याएर किन्ने हुन्छ नि त। यो ठ्याक्कै अहिले विद्यादेवी भण्डारीले आज गएको त्यहाँ छ नि, त्यो किन्दै कि मलाई छिटो दे, मलाई त्यहाँ लान जान दे कि दे भनेको छ क्या। अब बुवा अब अभिभावक हो नि त अहिले पार्टीको त के अरे केपी ओली ल्याउँछु त भनेको नि यसलाई, अहिले चाहिँ कहाँ माग्न आएको हेर भनेर, किन यो माग्न आएको होला अहिले, किन देखा चिनार गरेको होला, बिस्तारै घुमाएर दिन खोजेको, यिनलाई अहिले नै चाहियो भने त्यो ठ्याक्कै केटाकेटीले त्यो झगडा गरेर बाबुआमासँग मागे जस्तो सामान उनले त्यही झगडा गरेर माग्न त्यहाँ गएकी छन्। यसरी केटाकेटीपना नदेखाउनुहोस् विद्यादेवी भण्डारीज्यू, तपाईँ 84 पछाडिको सियो प्रधानमन्त्री हो, त्यसको लागि तपाईँलाई आइतबार कुर्नै पर्दैन। केपी ओली पछाडि प्रधानमन्त्री तपाईँ हो भनेको केपी ओली सन्तुष्ट भइसकेपछि तपाईँलाई प्रधानमन्त्री उसले बनाएर अनि बिदा हुन्छन् कि त नेपालमा कुनै उथल पुथल हुन्छ अथवा गड रिभोल्युसन हुन्छ, त्यसमा पनि तपाईँको रिलेसन तपाईँले बनाएर अन्तर्राष्ट्रिय रिलेसन बनाउनु भएको छ, तपाईँ नै हो प्रधानमन्त्री।
प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएपछि भारत भ्रमणको चर्चा भइरह्यो। विगतमा अब निम्तो पनि आउँछ भनेर भारत भ्रमणको मिति पनि एक दुईपल्ट तय पनि भयो, तर भ्रमणको निम्तो आएन। फेरि अहिले अब भदौको 31 गते र असो जाने र 1 गते फर्किने 2 दिने भारत भ्रमणको निम्तो आयो भनेर जुन भनिराखेको छ, फेरि त्यस्तै पहिले जस्तै हुने त होइन।
म त्यही भएर मैले तपाईँलाई भने, मैले त 10-15 दिन अगाडि नै 7वटा कारण छ जसले गर्दा मोदीले नै अब बोलाउनुपर्छ भनेर भनेको थिएँ। ठ्याक्कै मोदीले बोलाएको चिठी नै आइसक्यो भनेपछि अस्ति अस्ति मोदी अस्ति अस्ति तपाईँले भनेको चाहिँ त्यो के अरे महेश बस्नेत भन्ने मान्छे छ नि एमालेको नेता, उसले हालेको स्ट्याटस थियो अब यति गते जाने भयो भनेर। महेश बस्नेत न परराष्ट्र मन्त्री हो न त्यो कर्म एउटा पार्टी, त्यही भएर त खुली के अरे टाइँ टाइँ फिस भयो। तर अहिले त परराष्ट्र मन्त्रालयको स्रोत प्रयोग गरेर गरेकोले मोदीको चिठी नै मोदीको कार्यालयबाटै 2 दिनको लागि भ्रमणको लागि चिठी नै आइसक्यो भनिसकेपछि डेट त्यो पनि डेट चाहिँ अब उनीहरूले प्रस्ताव राखेको डेट त्यो 31 र होइन, तर नेपाल सरकारले त्यसको तलमाथि पार्न सक्छ भनेर चिठी पठाएको छ। किनभने उसले त चिठी प्रस्ताव गर्ने हो नि यति गते भनेर। अब नेपाल प्रधानमन्त्रीलाई पनि त बिदा फुर्सद हुनु पऱ्यो। तर यो जान्छन् भन्ने कुरा त मैले उहिले भनिसकेँ, अब त्यसलाई फेरि दोहोऱ्याएर किन भन्नु।
सात कारण चाहिँ के हो जानै पर्ने भन्ने चाहिँ
ल अहिले त्यत्रो भाइरल हो त 7वटा कारण, त्यही त।
अहिले भन्नु न, त्यता पनि भएको छ।
अब 7वटा कारण सबभन्दा पहिले के छ भनेदेखि फर्स्टमा त त्यो जुन झगडा भयो नि पाकिस्तानमा, उसको पाकिस्तान जाने झगडा भएपछि यहाँ लर्को लागेर नेताहरू आए यहाँनिर नेपालमा, अनि भारतको पक्षमा बोल्दैलान् भनेको उनीहरू न्युट्रल कुरा गर्न थाले यहाँका नेताहरू। किन भन्दा प्रधानमन्त्रीलाई बोलाउँदैन के को टाउको दुखाइ भन्यो भने यहाँबाट अब त्यो पुरानो सम्बन्ध तिमीहरू विशेष सम्बन्ध चाहन्छु भने जतिसुकै झगडा भयो भने प्रधानमन्त्रीले त बोलाउनु पऱ्यो नि त, त्यो प्रधानमन्त्री पद हो क्या, पार्टी होइन नि भनेपछि त्यही कुरा गरेर सेयर गरेँ मोदीलाई, किनभने सबै जग्गा विज्ञहरू आएको थिए। जेसुकै झगडा पनि त्यो बोलाउनु पर्ने रहेछ, किन नत्र विशेष सम्बन्ध हामी यस्तो बेलामा हामीले माग्दा दिँदैन, उनीहरू रिस उठ्छ, किन तपाईँलाई सम्बन्ध राख्ने, त्यसैले जो बनोस् अबदेखि बोलाइदिनुहोस्, ठिक कहा भनेर उसले त्यो एउटा पास अब बोलाउनु, किन हामीले कहिलेकाहीँ त मान्छे चाहियो, अब भारत त्यही बङ्गलादेशसँग उता पर्ला उता पर्ला मान्छे कुदेर आउने, हाम्रै मान्छे पनि तर नबोलाइदिएर हामीलाई अप्ठ्यारो पर्छ। त्यही एमालेको मान्छेहरू पनि नजिक छ भारतको नजिकहरू, हाम्रै बाला बोलाइदिएको छैन, अनि हामी बाला कसरी फकाउनु, पहिले बोलाउनु अनि फकाइहाल्छ नि भनेर भनेपछि त्यो अनि गएर तिनीहरू त्यही गरे। हेर्ने नम्बर एक, किनभने विशेष सम्बन्ध राख्न चाहन्छन् नेपालसँग उसले भन्ने है, फर्स्ट त्यो हो। दोस्रो कुरा चाहिँ के हो भने तपाईँले हेर्नुभयो भने केपी ओलीले महाकाली सन्धि त गरेको हो नि त। महाकाली सन्धि गर्दा केपी ओलीले सहयोग गर्ने, मदन भण्डारीलाई माइनस गर्नलाई सहयोग गर्ने, त्यतिखेर सहयोग लिने, अहिले पनि उनलाई सहयोग लिन सकिन्छ भनेपछि उनी रिसाएका होइनन् रहेछन् केपी ओली। केपी ओलीको जुन हुन्छ नि एउटा बाहुन थियो नि त, थाहा छ नि इनारमा खसेको, हात दियो भन्दा नदिएको अनि मेरो हात पक्री भनेर च्यापाबाट तानेको, केपी ओली त्यसै स्वभावको हुन्। यिनलाई अलिकति त्यहाँनिर पार्टीको खर्च दिनु पऱ्यो नि, व्यवस्था गर्नु पऱ्यो, त्यसरी गर्नु हुँदैन भनेपछि ल अब कोशी हाई ड्याम पनि यिनै मार्फत बनाउनुपर्छ। हामीले जति खर्च गरेर हामीले महाकाली सन्धि गरायौँ त्योभन्दा बरु 5 नम्बर खर्च गरेर भए पनि कोशी हाई ड्याम बनाउँ भनेपछि कसले गर्न सक्छ भने त्यो चाहिँ फेरि प्रोजेक्ट केपी ओलीले गर्न सक्छ भन्ने भएपछि त्यसमा फकाउनलाई बोलाएको दोस्रो। तेस्रो त के भनेदेखि रामको जन्म नेपालमै भएको भनेका भनै छन्, कम्तीमा एक दिन त्यहाँनिर घुमाएर अयोध्या पुर्याइदिएर त्यहाँ त्यो मन्दिर पछाडिदिएर ल्याइदियो भने त त्यहाँ स्वीकार गरे जस्तो हुन्छ नि त। अनि त्यो स्वीकार गराउनको लागि उनलाई एकपल्ट त्यहाँ पर लानु पर्छ, त्यहाँ घुमाउन लानु पर्ने छ। तेस्रो हेर्नुहोस् है, त्यो उनीहरूको धार्मिक कारण हो। त्यस पछाडि धर्मप्रति हेर्नुहोस् है, केपी ओली धर्मप्रति नराम्रो होइन नि, जलहरी चढाएको छैन हेर्नुहोस् पशुपतिमा होइन
अनि उनी नै भन्दै थियो त हिन्दू धर्म भनेको के हो, के हो हिन्दू धर्म भनेर एकजना पत्रकारले थर्काउँदै थियो त।
के त्यही त हो। अनि उसले त पढेको त्यही छ नि, हिन्दू धर्म होइन नि वास्तवमा त, सनातन धर्म हो नि त। धर्म चाहिँ सनातन धर्म हो, हिन्दू चाहिँ त्यो अर्को कारणले बनेको हो क्या, त्यो नाउँ राखेको मात्रै हो। त्यसले उनले भनेको तर्क चाहिँ त्यो सनातन धर्म जुन उसले पढेको छ ठिकै त भन्दा छन् उनले गलत छैन, पत्रकारले आधा मात्रै बुझेर भन्ने भएर पत्रकारलाई उसले बेवकुफ बनाएको। तर सनातनी धर्म जस्तै मैले के भने हिन्दू धर्मै राख्नुपर्ने छैन, नेपाल धर्म निरपेक्ष होइन कि धर्म सापेक्ष होइन, सनातन धर्मको कुरा राखिदियो भने भइहाल्यो नि भन्ने कुरा तर्कहरू त धेरै आइरहेछ नि त, एउटा धार्मिक कारणले हो। अर्को तपाईँले हेर्नुभयो भने के छ भनेदेखि केपी ओलीलाई हाम्रो पक्षमा अब पारेन भने विद्यादेवी भण्डारी त गइसक्यो चाइनातिर, यो विद्यादेवी भण्डारीलाई नरोक्यो भने त गयो हामी त, बरु यही केपी ओली ठिक छ भनेर यो भित्र पार्टीभित्र फ्रेक्सन ल्याउनलाई उसलाई चाहिँ विद्यादेवी भण्डारीलाई कुनै पनि हालतमा तिमी चाहिँ के अरे प्रधानमन्त्री बनाउनु नलैजाऊ है अब, नत्र चाइनाको उसमा गइसक्यो यिनी भनेर त देखादेखि चाइनाले रेड कार्पेट बिछाएको हो नि त। अनि त्यो भनिसकेपछि पुरानो मित्र मदन भण्डारीको हत्याको केस जुन छ नि, त्यो केसको बारेमा छानबिन समिति त एकल सामान्य समिति थियो नि केपी ओलीको त, थाहा छ नि तपाईँलाई। छानबिन 15 दिन छानबिन गर्दै फेरि बिचमा रोक्यो अरे, कसरी रोक्यो त तपाईँ राधाकृष्ण मैलारीलाई सोध्नुहोस् फेरि है, मैले राधाकृष्ण मैलारीसँग कुरा गरेको। त्यो डिजाइनको पुरानो मित्रता जुन छ नि, त्यो त्यतिखेरदेखिको मदन भण्डारीको हत्याको बेलादेखिको जुन मित्रता छ, त्यो मित्रता बिचमा लेउ लागेको थियो भारतसँग मित्रता, त्यसलाई नवीकरण गर्न चाहन्छ भारत होइन, त्यसो भएकोले उनलाई बोलाएको भन्ने छ। अर्को तपाईँले हेर्नुभयो भने के छ भनेदेखि विश्व परिस्थितिमा अब के छ, विश्वयुद्ध होला रे। गोर्खाली सेना कति छ नेपालको त्यहाँ भारतमा? त्यो गोर्खाली सेना नेपालको प्रधानमन्त्रीलाई गाली गर्यो भने, नेपालप्रति नराम्रो दृष्टिकोण राख्यो भने भारतले त्यो पुरै मनले खट्छ, गोर्खाली सेना खट्दैन नि त। हाम्रै गोर्खालीलाई त मैले बेइज्जत गर्छ, हाम्रो गोर्खालाई सिक्किम बनाउन आँटेछ, हामी यसको लागि लडिदिनु पर्ने भन्ने उनीहरू त ब्याक हुन्छ नि त। साई अनि के अरे तन मनले भने तनले एकदम लड्न सक्दैन क्या, तनले लड्नको लागि नेपालप्रति उसले, नेपालको सरकारप्रति उसले पोजिटिभ धारणा राख्नुपर्छ, नेपाल प्रधानमन्त्रीलाई स्वागत गरेर देख्नुपर्छ, अलिक केही केही उपहार दिएर पठाएको देख्नुपर्छ, अनि हामी दुइटा एक छौँ भन्छ, अनि गोर्खाली लड्न जान्छ। अनि गोर्खालीलाई फुल्ली आत्मसाथ आत्मबलसाथ लड्नको लागि पनि नेपालको प्रधानमन्त्री उसले बोलाएर स्वागत गर्नै पर्छ। त्यही साइड इफेक्ट युद्धको बेला उसले अनुभूति गरेको छ क्या। त्यो अर्को कुरा त के अरे विश्वको परिस्थिति जुन छ नि अहिले इजरायल ऊ गर्दाखेरि त्यतिखेर उसले सङ्ख्या पुऱ्याउनु पर्ने छ क्या हाम्रो आफ्नो आफ्नो देशको समर्थनमा यति छ हाम्रो भनेर सङ्ख्या पुऱ्याउनु पुग्छ। अब त्यो भारतले नेपाललाई माया नगऱ्यो भने नेपाल उसको पक्षमा लाग्छ? नारायण काजी श्रेष्ठले भोट हाल्दिनँ हेर्नु भारतलाई। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि नारायण काजी परराष्ट्र मन्त्री गएर भोट हाल्न गएको, चिनलाई भोट हाल्दै भारतलाई भोट हाल्दैन, कत्रो बवाल भयो त्यतिखेर तपाईँलाई के थाहा। अब यो सबै कुराहरू हेर्दाखेरि धेरै छन् कि म त तपाईँलाई जति गफ गरे पनि सकिँदैन। अब समय सानो छ हेर्नुहोस्, यो सबै कुरा मैले भनेर हेरेको 1.5 लाख जतिले हेरिसक्यो त्यहाँ तपाईँले हेर्नुभयो भने। अब त्यो मलाई के भने ल अब के के लेख्ने भने मैले ल यो गरौँ न भने अब अहिले उहाँहरू पनि सोध्दै हुनुहुन्छ होला, बुवा विजय सरले त्यतिखेर भन्नुहुन्थ्यो पत्यार त लागेको थिएन, तर यो कुरा ट्याक्क मिल्यो। तपाईँलाई मैले भनिहालेँ नि, रवि लामिछानेको पद एक महिनामा चैट हुन्छ भन्ने मान्छे मै हो, 32 दिनमा चैट भएको, म ज्योतिष त होइन नि त, राजनीतिक कारण हेरेर नै भनेको हो, कानुनी प्रक्रिया हेरेर नै भनेको हो। अनि अहिले अन्तर्राष्ट्रिय राजनीति पोलिसी यस्तै छ कि नेपालसँग फेरि विशेष सम्बन्ध नबनायो भने नेपालको राजा सरकारसँग सम्बन्ध राम्रो बनाएर उसले फेरि लास्टमा अर्को तपाईँलाई पोइन्ट भन्नु मागेको थियो, नेपाललाई उनीहरूले छिटै भुटानीकरण गर्दैछन्, भारतले छिट्टै भुटानीकरण गर्दैछन्। त्यो भुटानीकरण गर्ने कुरामा अरूबाट हुँदैन, जस्तै राजालाई हटाउने कुरामा काङ्ग्रेसबाट नहुने भएपछि माओवादी खडा गरे हो नि त इन्डियाले। राजालाई हटाउने कुरामा काङ्ग्रेसले नगर्न सक्ने भएपछि माओवादी खडा गरेर पनि आखिर हटाइ त छाड्यो। त्यस्तै गरी अब यी आउरे बाउरेबाट हुँदैन भुटानीकरण गर्ने मान्छे, बरु राष्ट्रवादीको नाउँमा त्यही एउटा जिलो बाँकी छ केपी ओली, तिनलाई नै फकाइ फुलाइ गरेर कुनै प्रोजेक्ट दिएर ल्याउन सकिन्छ कि भनेर उसले गर्दैछ। तपाईँले हेर्नुभयो भने चुचे नक्सा त बनाइदियो नि, मागेर खोइ कहिले भएको छ त, चुचे नक्सा छ नि त होइन, तर नक्सा आएको छैन। त्यसैले केपी ओलीको डबल रोल ट्रिपल रोल बुझ्न तपाईँहरूले धेरै दिन पर्खिनुपर्छ। हेर्नुहोस्, मैले त केपी ओलीसँग टेलिफोनमा पनि, मैले एकपल्ट इन्टरभ्यूमा केपी ओलीले मलाई टेलिफोन पनि गर्नुभएको छ, हेर्नुहोस्, कुरा पनि गरेको छु। तर हामी न्युट्रल कुरालाई गर्छौँ क्या, राम्रो छ राम्रो भनिदिन्छौँ। राष्ट्रवादीको नाममा एक नम्बर मान्छे हो भनेर म अहिले पनि भन्छु तपाईँलाई, केपी ओली राष्ट्रवादी को हो भनेर खोज्दाखेरि केपी ओलीको नाम झलक्क आइहाल्छ क्या। कत्रो कत्रो दुःख खने पनि गरेको छ नि त उसले। तर अब भ्रष्टाचारको फेरि संस्थागत भ्रष्टाचार गराउनु को भन्दाखेरि त्यता नआउँछ फेरि। त्यही भएर म त के भने कसैको पछि लगाएर बोल्ने होइन कि हामीलाई किन छ भने हामी जनतालाई सत्य इन्फर्मेसन चाहिएको छ, सत्य कुरा के हो त्यही भनिदिने हो। त्यो कसैलाई रिस उठ्छ, कहिले केपी ओलीले को मान्छेलाई रिस उठ्ला मसँग, कसैलाई कहिले शेरबहादुर देउवाको मान्छेलाई रिस उठ्ला, कहिले त्यो टिना हिरो छ नि के नाम अरे रवि लामिछाने त्यसका मान्छेलाई रिस उठ्ला, कहिले त्यो गनगने गगन थापाको मान्छेलाई रिस उठ्ला। तर मलाई त्योदेखि मतलब छैन, जे हो त्यही भनिदिन्छु। शेखर कोइराला प्रधानमन्त्री हुँदाखेरि म पनि खुसी हुन्छु, तर शेखर कोइराला प्रधानमन्त्री हुने अहिले चाहिँ वर्तमानमा भ्यागुतो धार्ने पुगेको छैन भन्छ क्या। फेरि भ्यागुतोको धार्ने पनि पुगेको छैन अनि कहाँ हुन्छ? म त सबै कुरा बुझेर बसेको छु नि। त्यसैले तर यदि धेरै भनिदिनु नभनिदिनु, किनभने उसले धेरै पुऱ्याएको छ भन्ने होला नि। तपाईँले भन्नुहोस् 50जना यदि भेला भयो भनेर, 50जना भेला हुन्छन्, नहुने कुरा गरेर हुन्छ। उही भारतीयहरूले पनि एउटा विङ्सले चाहिँ ल नि त मेरो मान्छे यो फल्ना फल्ना हो, त्यहाँ जाऊ नि त एकपल्ट, अगाडि बढाउँछन् बढाउँछन् बढाउँछन्, पार्टी फुटाउने बेला पनि स्वाट्ट बाहिर चढ्दैछन्। शेरबहादुर देउवाले त भनिदिइसके त, म पनि मलाई गिरिजा बाबुले पार्टीबाट निकालेपछि मैले पार्टी नयाँ गठन गरेको हो, पार्टी फुटाएको, तपाईँ सक्नुहुन्छ तपाईँहरू पनि गर्नुहोस् भनेर भनिदियो। कसलाई भने त्यही त शेखर कोइराला भनेको त हो। अब शेखर कोइरालाले यो जुन रवैया गर्दै हुन्छ नि, यसले शेरबहादुर देउवा सचेत भइसकेका छन्। तपाईँले अहिले यत्रो मिडिया आएको छ, कसरी यतिजना लेखेको छ, लेखेको छैन, लेखेको छ कतिजना? यहाँ चाहिँ अरू बोलायो भोज खुवाइदियो त्यो मतलब छैन, 5 मिनट खुवाउनु घरमा खुवाउनु, मान्छे कतिजना भने आउनु पऱ्यो, आयो
होइन, अहिले सार्वजनिक गरिसकेको छैन नि त।
कसरी जाने? गएको छिरेको देख्दैन पत्रकारले, के हेरेर बस्छ? पत्रकारले मान्छे छिर्दै गर्ने बस्नु पऱ्यो नि त्यहाँनिर त छैन, इन्फर्मेसन ल्याउनु पऱ्यो नि त, छैन, ल्याएको छैन त्यतिकै, किन मान्छे नै पुगेको छैन, के ल्याउनु अब त्यहाँनिर? को कहाँ छ भने यसो फोन गरेर लोकेसन चेक गरेर पनि थाहा पाइन्छ त। अब त्यो खोजेको छैन पत्रकारले, अब त्यो कसले त्यसमा स्कुप मार्ने भन्ने कुरा आउँछ। गयो रे भने यति गएको छ रे, घट्दै घट्दै एकपल्ट हुन त आजतकले पनि गरेको थियो, कहाँ महाकुम्भ मेलामा मान्छे मऱ्यो 100का मृत्यु भयो भनिदियो, अनि एकछिन पछाडि एक घन्टा पछि आधा 90मा झार 80मा झार झार्दै झार्दै 63 64मा गएर हिँड्नुभयो क्या त्यो झरेर घटाएको घटायो गरेर त्यसले के सङ्ख्या त्यति एकचोटि किन 100 भन्नु पऱ्यो, किनभने मान्छेलाई उत्तेजित बनाउनु त हो नि। यो पनि तपाईँहरूले पनि त्यसो नगर्नु, त्यो आजतकले त गर गऱ्यो, तपाईँहरूले पनि यतिजना 45 भए पुग्छ, 55जना भन्नुहुन्छ। पूर्व सभा सांसदहरू होलान्, राष्ट्रिय सभाको होलान्, त्यो भिन्नै कुरा हो। यहाँ त 45 भए पुग्छ।